मन्दिरको इतिहासबारे कति वर्ष पुरानो हो भन्ने अहिलेसम्म यकिनन थाहा हुन सकेको छैन।
कमेन्ट गर्नु होला।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी पोखरा अमरसिंहबाट ढोरबाराही मन्दिरको यात्राको क्रममा छौँ। यो चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट जाने बाटो हो। बाटो के कस्तो छ हजुरहरू पनि हेर्दै गर्नुहोला। पक्कै पनि हजुरहरू पनि जाने प्लानमा हुनुहुन्छ होला। बाटो कस्तो छ भन्ने जस्तो लाग्छ होला। ल हेर्दै जाउँ है त बाटो कस्तो छ।
मोबाइल उसमा राख है, ब्यागमा समाउ नि।
अहिले हामी विजयपुर खोलामा आइपुग्यौँ। ल हेर्नुहोस् त साथीहरू, हरियाली डाँडा काँडा, अति सुन्दर प्रकृतिले भरिपूर्ण छ क्या हाम्रो नेपाल। त्यहाँमाथि अहिले बाटो पनि यस्तो राम्रो भएर रहेछ है, बाटो पनि सलल्ल गइराखिएछ। अझै निर्माण कार्य चाहिँ अझै हुँदै रहेछ, भइराखेको छ। पोहोर आउँदाखेरि कस्तो बाटो एकदम बिग्रेको थियो, एकदम धुलै धुलो एकदमै कस्तो थियो। अहिले चाहिँ एकदम राम्रो भएछ कि बाटो चाहिँ। हजुरहरूलाई कस्तो लागिरहेछ भन्नु है। अब यहाँ थिम मिस्टेक हुने भयो कि हाम्रो। हामी चाहिँ सुइँ हिँड्न पायौँ भनेर सुइँ अगाडि दमौलीतिर लागेछौँ कि। हो, यहाँबाट चाहिँ सिधा तल लाग्ने रहेछ यो बाटो चाहिँ। हामी चाहिँ सिधै दमौलीतिरको बाटो तेर्सिएछौँ के, धेरै अगाडि गइसकेछौँ कि हामी चाहिँ। फाइनल्ली साथीहरू, हामी ढोरबाराही मन्दिरको बस पार्कमा आइपुगेका छौँ। अब हाम्रो प्रतीक्षाको घडी पनि लगभग समाप्त हुन लागिसकेको छ। अब हामी यहाँबाट 10 मिनट 15 मिनटको जति पैदल यात्रा सिँढी सिँढी हुँदै हामी मन्दिरतर्फ जाँदैछौँ।
चप्पल चाहिँ यहाँ खोल्ने रहेछ, जुत्ता चप्पल यहाँ खोलेर अनि जाने हो। कहाँ राख्ने हो खै?
कृपया यहाँ राख्नु होला।
ए हस्, हाम्रो उता माथि हो। ल त्यही त नि क्या।
को अगाडि हुनुहुन्थ्यो भन्नु त हामी।
जय होस्, ढोरबाराही माताले हामी सबैको रक्षा गरून्। मन्दिरमा आउने बित्तिकै घन्टीको टलुङ टुलुङ आवाज सुन्ने बित्तिकै मनमा छुट्टै आनन्दको अनुभूति हुन्छ।
बल्ल शीतल छ।
हेलो, नमस्ते नमस्ते बाबु, नमस्कार नमस्कार सबैजनालाई नमस्कार। ए दमौली नै पुग्यो नि, त्यही त नि बाटो सरर रहेछ के अरे पुग्यो भाइ। अँ त नि। ओहो मम्मी पूजा सुजा भ्याएर हो? ए बा हामी त बल्ल माइजू कता कता ए
यताबाट जाने अरे।
यस ढोरबाराही मन्दिर धार्मिक र पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण स्थलको रूपमा परिचित छन्।
माछा
यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरू सबै आउनुहुन्छ।
कति ठुल्ठुला माछा छन्
मन्दिरको इतिहासबारे कति वर्ष पुरानो हो भन्ने अहिलेसम्म यकिनन थाहा हुन सकेको छैन।
मन्दिर। अरू अरे अहिले
यहाँ चाहिँ भक्तजनहरू भक्कल राखेर अनि भक्कल पुरा भइसकेपछि अनि आएर पूजा गर्नुहुन्छ। र यहाँको अझै विशेषता भनेको चाहिँ बोल्न नसक्ने बच्चाहरूलाई बिजोर दिन पारेर सङ्ख्या पारेर ल्याएर यो कुण्डमा डुबायो भनेदेखि बोली फुट्ने हाम्रो जनविश्वास छ। र यहाँ पाठाहरूको बलि दिने, परेवाहरू उडाउने पनि गरिन्छ। औँसी पूर्णिमा साउन महिना सोह्र श्राद्धमा पूजा हुँदैन भने बिहान 8 बजेदेखि 1 बजेसम्म खुल्ला हुन्छ। हाम्रो चाहिँ यहाँ फलफुल खानलाई कार्यक्रम चलिरहेछ, सबै भोकले आत्तिसकेर।
गीता देऊ।
ल खाऊँ खाऊँ, thank you.
साइडमा हजुरहरू हेर्नु त, चिनो चिनो लानुहुन्छ भने तुरुन्त 5 मिनटमा आउँछ। ग्रुप फोटो, फ्यामिली फोटो लिएर जानु।
ल किन लाने 5 मिनटमा आएर।
बच्चाहरू ठुलो चिनो हुन्छ। मन्दिरले 600को 700को सामान मन्दिरले सहयोग आशामा राखेको छ। इच्छा हजुरहरूको लानुहुन्छ भने
फाइनली ढोरबाराही दर्शन पनि गरियो, फर्कियो।
दर्शन गरिकन फर्कियो।
फर्किने क्रममा हजुरहरूलाई कस्तो लाग्यो सो कमेन्ट गर्नु होला। हजुरहरूले नि पक्कै दर्शन गर्नुभयो होला,
नगरेको भने आउनु होला।
नगरेको भए पनि मोबाइल अब सक्नुहुन्छ भने सकेसम्म यहीँ दर्शन गर्न आउनु होला। त्यहीँबाट पनि भिडियोबाट नै भए पनि दर्शन गर्नु होला।